बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह 46लाई अध्ययन गरिरहेका थियौँ। आज हामी भजनसङ्ग्रह 46 को अन्तिम भाग 8 देखि 11 मा हामी आएका छौँ। अब यहाँबाट एउटा निकै महत्त्वपूर्ण कुरा आज हामी सिक्न जाँदैछौँ। परमेश्वर हामीलाई भन्नुहुन्छ, आएर हेर म के के गर्छु भनेर। हामी बस्ने संसारमा धेरै समस्या छन्, झगडा छन्, युद्ध छ, महँगाई छ, रोग बिरामी छ, हरेक कुराको डर छ, चिन्ता छ। तर यी सबको बीचमा पनि परमेश्वर भन्नुहुन्छ, आएर हेर म कस्ता कस्ता काम गर्नेछु। त आउनुहोस्, आजको वचनलाई हामी पहिला पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ।
आज हामीले पढेको यस पदमा वचनमा लेखेको छ कि परमेश्वर कहिलेकाहीँ संसारमा डरलाग्दा घटनाहरू हुन दिनुहुन्छ। हामी देख्छौँ युद्धहरू भइरहेको छ, भूकम्पहरू कति ठुल्ठुला जान्छन्, रोग आउँछ, अकाल आउँछ र यी सबै हाम्रो आँखामा खराब देखिन्छन्। तर परमेश्वरले कहिलेकाहीँ गलत चिजहरू हटाउन, अहङ्कार तोड्न र अन्याय रोक्नको लागि यस्ता कुराहरू हुन दिनुहुन्छ। जस्तै डाक्टरले तितो औषधि दिन्छ ताकि मानिस निको होस्, त्यस्तै कहिलेकाहीँ परमेश्वरले संसारलाई सुधार्नको निम्ति कठोर घटना हुन दिनुहुन्छ। इतिहासभरि हामीले देख्यौँ, अन्यायी राजाहरू ढले, घमण्डीहरू नम्र भए, झुठा देवताहरूको आराधना सकियो, गलत विचारहरू कमजोर परे। परमेश्वरले हानिकारक कुरा हटाएर साँचो कुरालाई उठाउनुहुन्छ। हामीले पढेको भजनसङ्ग्रह 46 भन्दछ, परमेश्वरले एक दिन युद्ध नै रोकिदिनुहुनेछ। हामीले अगाडि पछाडि हेर्दा लडाईँ, झगडा, अविश्वास र तनाव देखिन्छ, तर एक दिन परमेश्वरले सबै भन्नुहुन्छ कि धनुष भाँचिदिनुहुन्छ, भाला फुटाइदिनुहुन्छ, रथ गाडी पोलिदिनुहुन्छ र मानिसहरू युद्ध गर्न छोडिदिन्छन्। यसको अर्थ परमेश्वरले एक दिन साँचो शान्ति ल्याउनुहुनेछ। यशायाको पुस्तक 2:4 र मिकाको 4:3 को भविष्यवाणी यही हो। मानिसले हतियारलाई हलो र कोदालो बनाउँछ, सबैजना आफ्नै घर आँगनमा शान्तले बस्नेछन्। त हामी किन अहिले त्यो शान्ति देख्दैनौँ त? किनकि प्राय समस्या हामीमै हुन्छ। हाम्रो प्रेम कमजोर छ, हाम्रो सेवा आधा अधुरो छ, हामीमा एकता छैन। परमेश्वर आफ्नो काम गर्नुहुन्छ, तर हामीले पनि आफ्नो भाग गर्नुपर्छ। प्रार्थना, एकता, सहयोग र सेवा। हामीले पढेको आजको 10 पदमा परमेश्वर भन्नुहुन्छ, स्थिर रह, चुप लाएर बस र जान कि म नै परमेश्वर हुँ। यसको अर्थ कि डर नमान, चिन्तालाई नल्याऊ, भागदौड गरेर थाक्नु पर्दैन, आफूले सबै नियन्त्रण गर्नुपर्छ भनेर नडराऊ, परमेश्वरकै हातमा तिम्रो समस्या छ भनेर बुझ। जसरी इस्राएल समुद्रको किनारमा डराइरहेका थिए, त्यति बेला प्रस्थानको पुस्तक 14:14 परमेश्वरले भन्नुहुन्छ, चुप लागेर बस, म तिमीसँग लड्नेछु। त्यो आज पनि त लागू हुन्छ। हाम्रो जीवनमा समस्या जतिसुकै ठुलो भए पनि परमेश्वर अझै ठुलो हुनुहुन्छ। कसैले तपाईँलाई नसुने पनि परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, म राष्ट्रहरू बीचमा महान ठहरिन्छु, म संसारभरि महान हुनेछु। यो धम्की होइन, यो आशा हो। यसको मतलब अन्तिम विजय परमेश्वरको हो। अन्याय धेरै दिन टिक्दैन। दुष्ट शासकहरूलाई प्रभुले रोक्नुहुन्छ। सबै जाति र परिवार परमेश्वरलाई चिन्दछन्। भजन 22:27 र प्रकाशको पुस्तक 11:15 पनि यही भनिएको छ। एउटा समय यस्तो आउनेछ जब सारा संसार परमेश्वरलाई राजाको रूपमा स्वीकार गर्नेछ। भजनसङ्ग्रह 46 को अन्तिम भाग 11 पदमा लेखेको छ, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। अब शरणस्थान भनेको आँधी तुफानको बेलामा सुरक्षित लुक्ने ठाउँ, दुश्मन आए पनि नढल्ने एउटा घर र डरलाग्दा लुकेर बस्ने एउटा ओत। तर यो सुरक्षा पाउन हाम्रो मनले परमेश्वरलाई विश्वास गर्नुपर्छ, उहाँमाथि भरोसा राख्नुपर्छ। यशायाको पुस्तक 30:15 भन्दछ, शान्त र भरोसा राख, त्यही तिम्रो बल हो।
जो मानिस परमेश्वरमा भरोसा गर्छ उसलाई शान्ति, सुरक्षा र असल भविष्य उहाँले दिनुहुन्छ। त अन्त्यमा प्रिय श्रोताहरू, आज दिनभरि तपाईँको मनले परमेश्वर के गर्दै हुनुहुन्छ भनेर हेर्ने कोसिस गर्नुहोस्। समस्या देखिँदा डर होइन, विश्वास राख्नुहोस्। जीवनमा आँधी तुफान आए पनि चुप बसेर जान्नुहोस् कि परमेश्वर नै राजा हुनुहुन्छ। उहाँ नै हाम्रो ढाल, हाम्रो शक्ति र हाम्रो किल्ला हुनुहुन्छ। प्रभुको उपस्थितिमा रहनुहोस्। प्रभुको आशिष तपाईँको जीवनमा रहेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँको बहुमूल्य वचनका निम्ति। साँच्चै नै तपाईँले हाम्रो जीवनमा ठुलो आशा दिनुभएको छ। संसार उथलपुथल भइरहेको छ प्रभु, तैपनि तपाईँको उपस्थितिले आफ्नो मण्डलीलाई प्रभु तपाईँले हामीलाई चलाइरहनु भएकोमा हामी तपाईँलाई धन्यवाद गर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु, तपाईँको उपस्थितिमा तपाईँमा भरोसा गर्दै आनन्दित रहन हामीलाई सहायता गर्नुहोस्। जीवनमा जतिसुकै आँधी र तुफान आए पनि प्रभु तपाईँमा अडिग रहन कृपा गर्नुहोस्। सबै कुरा तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हरेक शुक्रबार बेलुका हुने जवान सङ्गति आज पनि हाम्रो हुनेछ। बेलुका 7, 7:30 बजे तपाईँलाई अनलाइन भेट्न आशा राख्दछौँ। तबसम्मको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।